देशैभरि चुनावी माहौल तातिरहेको छ। अबको केही दिनपछि निर्वाचन हुँदैछ भने यति बेला देशैभरिबाट नयाँ र पुराना शक्तिहरूको भिडन्त चलिरहेको छ। रामेछाप जिल्लामा पनि नयाँ र पुराना शक्तिहरूको भिडन्त नराम्रोसँग हुँदैछ। यसको हार पुराना शक्तिहरूले नराम्रोसँग बेहोर्ने पक्का भएको छ, किनभने पछिल्लो समयमा देशैभरिबाट आम नेपाली जनताहरूले नयाँ शक्तिलाई नै रुचाएका छन्। नयाँ शक्तिलाई नै ठुलो साथ र सपोर्ट गरेको अवस्थामा रामेछाप जिल्लामा पनि पुराना भन्दा नयाँ शक्तिपट्टि आम नेपाली जनताहरूले साथ र सपोर्ट दिएको पाइन्छ। पुराना शक्तिहरूलाई धेरै पटक हेरिसकेका छौँ, पटक पटक गरेर धेरै पटक चुनाव जिताइसकेका छौँ, तर आम नेपाली जनताहरूको हक र हितको लागि, ग्रामीण भेगको जनताहरूको लागि काम गर्ने नेता कहिले पनि पाउन सकेनन्। त्यही भएर पनि आगामी निर्वाचनपछि आम नेपाली जनताहरूले एकपटक सोच्नुपर्ने बेला आएको छ। ठन्डा दिमागले सोचेर विचार गरेर हाम्रोलाई भन्दा पनि राम्रो व्यक्तिलाई अगाडि बढाउनु पर्ने हुन्छ, तब मात्र रामेछापमा परिवर्तन सम्भव छ। आगामी निर्वाचनमा रामेछापबाट रासोपाबाट डाक्टर कृष्णहरि बुढाथोकी छन् भने नेकपा एमालेबाट माधव ढुङ्गेल, नेपाली कङ्ग्रेसबाट रामचन्द्र खड्का छन् भने नेपाली कम्युनिस्ट पार्टीबाट श्याम कुमार श्रेष्ठ। यी व्यक्तिहरूको नाम रामेछापका जनताहरूलाई सबैले राम्रोसँग थाहा छ। सबै नेताहरूलाई सबैजनाले राम्रैसँगै चिन्नुहुन्छ होला। तर यी व्यक्तिहरूलाई तपाईँ हामीले एक पटक होइन, दुई पटक होइन, पटक पटक गरेर धेरै पटक चुनाव जिताएर पठाइसकेका छौँ। तर प्रत्येक चुनावमा यी व्यक्तिहरूले एउटै कुरा किन दोहोऱ्याउँछन् त? प्रत्येक घरमा बाटो पुग्छ, बाटो कालोपत्रे गरिदिन्छौँ, एक घर एक धारो हुन्छ, गाउँमा हस्पिटल बन्छ भनेर। तर अझसम्म गाउँमा किन एक घर एक धारो दिन सकेन? ग्रामीण भेगको जनताको कुरा गर्ने भने ग्रामीण भेगको जनताहरूले अझै पनि खानेपानीको चरम समस्या भोग्नु परेको छ। एउटा सानो रोग लाग्दा पनि उपचार गर्न राजधानीसम्म पुग्नुपर्ने अवस्था रामेछापमा छ। तर यी नेताहरू चुनावै पछि एउटै कुरा दोहोऱ्याइरहन्छन्। वर्षौँ वर्षदेखि चुनाव जितेर जाँदा पनि दसौँ वर्षपछि पनि हस्पिटल बनाउँछु, बाटो बनाउँछु भनेर, खानेपानी दिन्छु भनेर किन एउटै कुरा दोहोऱ्याइरहन्छन् त? यत्तिका वर्षसम्म गर्न नसकेको काम यसपटकको चुनाव जित्दैमा चाहिँ कसरी गर्लान् त? त्यो पनि आम नेपाली जनताहरूले सोच्नुपर्ने हुन्छ। यत्तिका वर्षसम्म चुनाव जितेर जाँदा पनि गर्न नसकेको काम यसपटकको चुनाव जित्दैमा चाहिँ कसरी गर्ला त? एकपटक सोच्नुहोला। गाउँमा विभिन्न विकास निर्माणका कामहरू हुन्छन्, तर काम गरे जस्तो गर्छन्, हस्पिटल बनाए जस्तो गर्छन्, तर चारवटा पिलर ठडेपछि अरू काम हुँदैन। बाटो भत्काए जस्तो गर्छन्, तर त्यो बाटो कालो पत्रे 20औं वर्ष बित्दा पनि गर्न सक्दैनन्। यी नेताहरूको तपाईँहरूले कसरी विश्वास गर्नुहुन्छ? यी नेताहरूलाई तपाईँहरूले धेरैचोटि जिताएर पठाइसक्नु भएको छ। यिनीहरूले गरेको काम सबै रामेछापवासी जनताहरूले राम्रोसँग देखेका छन्। राम्रोसँग मनन गर्नुहोला। यतिका वर्षसम्म चुनाव जिताउँदा पनि गाउँमा ग्रामीण भेगका जनताहरूले भोग्नु परेको समस्याको किन समाधान भएन? समस्याको समाधानको त परकै कुरा हो, भेगका जनताहरूले भोग्नु परेको समस्या बुझ्ने कोसिस समेत गर्दैनन्। त्यही भएर पनि चुनाव नजितुन्जेल सबै गर्छु भन्छन्, चुनाव जितेको भोलिपल्टदेखि सबै बिर्सन्छन्। त्यही भएर यी पुराना शक्तिबाट आम नेपाली जनताहरू पनि आजित भइसकेका छन्। अबको विकल्पमा देशैभरिबाट नयाँ शक्ति आउँदैछ। आम नेपाली जनताहरूको आशा पनि नयाँ शक्तिप्रति छ, किनभने पुराना शक्तिहरूलाई यत्तिका वर्षसम्म जिताएर पुर्याउँदा पनि आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्ने व्यक्ति कहिले पनि आएन। नेपाली जनताहरूको लागि कसैले पनि काम गर्न सकेन। पुराना शक्तिले गर्न नसकेको काम, पुराना व्यक्तिले गर्न नसकेको काम नयाँ व्यक्तिले गर्न सक्छ। त्यही भएर पनि आगामी निर्वाचनमा नयाँ व्यक्तिलाई अगाडि बढाउनु पर्ने हुन्छ। पुरानो व्यक्तिको काम हामीले धेरै पटक हेरिसकेका छौँ, एक पटक होइन, दुई पटक होइन, पटक पटक गरेर धेरै पटक हामीले पुराना व्यक्तिहरूको काम हेरिसकेका छौँ। अबको पालो नयाँ व्यक्तिको। पक्कै पनि एक पटक अवसर दियो भने नयाँ व्यक्तिले पनि राम्रो काम गर्न सक्छ। त्यही भएर आगामी निर्वाचनमा सोचेर विचार गरेर हाम्रोलाई होइन राम्रो व्यक्तिलाई अगाडि बढाउनु होला। तब मात्र रामेछाप जिल्लाको समग्र ग्रामीण भेगदेखि लिएर सहरी भेग सबै आम नेपाली जनताहरूको लागि काम हुनेछ र ग्रामीण भेगका जनताहरूले भोग्नु परेको चरम समस्याको पनि समाधान हुन सक्छ। त्यही भएर पनि पुराना दलहरूले चुनावै पछि ग्रामीण भेगका समस्याहरू उठाउँछन्, तर चुनाव जितेको भोलिपल्टदेखि समस्याको समाधान गर्न सक्दैनन्।
10 वर्ष 20 वर्ष बित्दा पनि समस्या जिउका त्यहीँ हुन्छ, जिउका त्यहीँ हुन्छ। यस्तो प्रवृत्तिको अन्त्य होस्। काम गर्ने मान्छे अगाडि आउनु पर्यो। नाटक गर्ने, छल्ने, रुने, कराउने, नाच्ने र देश चल्दैन। देश चलाउन काम गर्नु पर्यो, परिवर्तन ल्याउनु पर्यो। झोले झ्याम्टे प्रवृत्तिको अन्त्य गर्नु पर्यो। भ्रष्टाचारको अन्त्य नगरेसम्म नेपालमा परिवर्तन हुँदैन। भ्रष्टाचारको अन्त्य हुनु पर्यो, झोले झ्याम्टे प्रवृत्तिको अन्त्य गर्न सक्नु पर्यो, अनि मात्रै नेपालमा परिवर्तन सम्भव छ। सबै नेपाली जनताहरूले एकपटक सोच्नुहोला, सोचेर विचार गरेर मात्रै आफ्नो मतको सदुपयोग गर्नुहोला। तपाईँहरूकै एउटा मतले गर्दा पनि नेपालमा ठुलो परिवर्तन ल्याउन सम्भव छ।